गणतन्त्रको लागि सबभन्दा बढी रगत बगाउने पार्टी माओवादी हो। तर पहिलो राष्ट्रपति को भयो? काङ्ग्रेसको भयो रामवरण यादव। दोस्रो राष्ट्रपति को भयो? विद्या भण्डारी एमालेकी। तर त्यो व्यवस्था, त्यो गणतन्त्र माओवादीको गर्वबाट जन्मेको। हामीलाई व्यवस्था चाहिएको छ, अरूलाई पद चाहिएका छन्। अझै पनि हामी थुप्रै थुप्रै जनताका माग र नारा लिएर, गरिबहरूलाई माथि ल्याउने नारा लिएर फेरि हामी समाजवादी गणतन्त्रको लागि हामी अगाडि बढ्ने कोसिस गर्छौँ। दिदीबहिनीहरू, हामी ताजाकोटवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले अहिलेसम्म साथ दिइरहनु भएको छ, भोलिसम्म साथ दिइरहनुहुनेछ। हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, हामी जनयुद्धबाट आएका छौँ, हामी एकताबद्ध छौँ। यो पार्टीलाई यहाँको जनताको मुक्ति, यहाँको जनतालाई धनी सम्पन्न नहुँदासम्म हामी निरन्तर लागिरहनेछौँ, हामी निरन्तर अगाडि बढिरहनेछौँ। त्यसकारण तपाईँहरूलाई हार्दिक हार्दिक अपिल गर्दछौँ, तपाईँहरूको अधुरा सपना हामी पुरा गरेर छोड्नेछौँ। अहिले हामीले जे जति गरेका छौँ, हाम्रा तागतले त्यति गरेका छौँ। भोट त तपाईँहरूले हिजो पनि हाल्नु भएको थियो, नेताहरू त तपाईँहरूले हिजो पनि बनाउनु भएको थियो, आजकालाई मात्रै बनाएको होइन, हिजोकालाई बनाउनु भएको थियो। आज 7 वर्षमा के परिवर्तन भयो? हिजो तपाईँहरूले दशौं वर्षसम्म के परिवर्तन गरे? तपाईँहरूले चिन्ने कुरा हो, मैले भन्ने कुरा होइन। त्यसकारण सम्पूर्ण साथीहरू, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको साथ आज समाजवादी क्रान्ति सम्पन्न गर्दासम्म लाग्नुपर्नेछ। 6 महिना अभियान सुरु हुँदैछ। हामी गाउँ केन्द्रित गर्दैछौँ, हामी वडा केन्द्रित गर्दैछौँ, हामी घर केन्द्रित गर्दैछौँ। पहिलो एक महिना हामी यो देशको हुलाकी राजमार्ग र महेन्द्र राजमार्ग केन्द्रित गर्दैछौँ। दोस्रो एक महिना हामी मध्य पहाडी लोकमार्ग हुँदै उपत्यका विशेष बागमतीलाई केन्द्रित गर्दैछौँ भने तेस्रो हामी हिमाली जिल्लाहरूतिर केन्द्रित गर्दैछौँ। अब 84मा माओवादीले यो देशमा एक्लै बहुमत ल्याउनेछ, एक्लै आफ्नो विजय गरेर छोड्नेछ र भ्रष्टाचारहरूलाई, दलालहरूलाई, सामन्तहरूलाई बाँकी सिक्ल्याएर छोड्नेछ, जेलका छिडीमा कोचेर छोड्नेछ। यो देशमा एक्लै माओवादीले शासन गर्नेछ र नेपाली जनताको मुक्ति सम्भव छ भन्ने कुरा राख्दै यो 30औं जनयुद्ध दिवस भव्य र सभ्य रूपमा सम्पन्न होस् र ती महान शहीदहरूको बलिदानको रक्षा र उहाँहरूका सपना पुरा गर्ने त्यो संकल्पसहित मेरा भनाई यही अन्त गर्छु। अभिवादन, लाल सलाम, लाल सलाम।